सम्पूर्णलाई जय जय श्री राधे। आजको प्रसङ्ग यहाँहरू समक्ष महागरुड पुराण अन्तर्गत शिवोक्त मन्त्रको विषयमा विषयवस्तु लिएर आएका छौँ। यहाँहरू समक्ष अत्यन्त पावन पवित्र क्षेत्र भनेको नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई र जगत नारायण भगवानले भगवान रुद्रलाई बताए बमोजिमको प्रसङ्ग यहाँहरू समक्ष आज भगवान साम्ब सदा शिवजीको शिवोक्त मन्त्रहरूको विषयमा यही विषय लिएर उपस्थित भएका छौँ। ओमकारो ब्रह्मबीजं स्याद ह्रींकारो विष्णुरेव च। ओमकार भनेको ब्रह्म बीज हो भने ह्रींकार भनेको भगवान विष्णुको बीज मन्त्र हो। ह्रीं ह्रीं भन्ने मन्त्र पढ्दै त्यो भगवान साम्ब सदा शिवजीको हातमा भएको त्रिशूललाई ट्याक्क लिने अथवा त्रिशूल लिएर लिइसकेपछि त्यसलाई अभिमन्त्रित गर्ने, त्यही त्रिशूलमा ओम ह्रीं ह्रीं भन्ने मन्त्र लेखेर मासतिर घुमाउने, आकाश मार्गतर्फ घुमाउने। यदि आकाश यसरी आकाश मार्गतर्फ घुमाइयो भने यही ह्रींकार भन्ने मन्त्र पढ्दै ओमकार लेखेर अभिमन्त्रित गरेर त्यो त्रिशूललाई मासतिर आकाशतर्फ फर्काइयो भने अनि घुमाइयो भने देखाइयो भने त्यो उपरिचर भनेको आकाश मार्गमा भएका जति पनि ती नराम्रा वस्तुहरू छन्, नराम्रा चिजहरू छन्, नराम्रा प्रदूषणहरू छन्, नराम्रा कुराहरू छन्, जस्तै ग्रह नागगणहरू नराम्रा दूषित कुराहरू सारा नष्ट भएर जानेछन्। त्यही त्रिशूललाई देखाइसकेपछि अनि गएर सबैभन्दा पहिला यो साधकले जसले स्वयं भगवानको सान्निध्यमा प्राप्त गर्नलाई, सान्निध्य प्राप्त गर्नलाई जुन जुन देवताको आराधना गरियो त्यही त्यही देवताहरू प्रसन्न हुने, त्यही त्यही देवताहरू आफ्ना वशमा हुने, त्यही त्यही देवताले उनले भनेको मान्ने हुन्। त्यस्तै प्रकारबाट यो भगवान साम्ब सदा शिवजीको त्यो त्रिशूललाई देखाएर उपरिचर मासतिर देखाइयो भने मासतिर भएका सम्पूर्ण ग्रह नागगण डाकिनी साकिनी आदि सम्पूर्ण नष्ट भएर जान्छन्। अब सबैभन्दा पहिला साधकले त्यसलाई के गर्नु पर्यो त भन्ने विषयमा त्यो खैर भन्ने हुन्छ नि, खैरका 8वटा किला जस्ता बनाउनु, त्यसलाई अभिमन्त्रित गर्नु, त्यसलाई जगाउनु, अनि त्यसपछि ओम हुम जुम हुम फट भन्ने मन्त्र पढेर अनि त्यसलाई अभिमन्त्रित गरेर त्यसलाई यही मन्त्रले फुक मारेर खेतहरूमा राखियो भने त्यो खेतमा भूत प्रेत पिशाच डाकिनी साकिनी मरिमसान बेत्तल आदि जति पनि त्यो जङ्गलमा हुने वस्तुहरू छन्, नराम्रा दूषित कुराहरू छन्, त्यो खेतमा कहिले पनि आउँदैन। यसै प्रकारबाट ओम ह्राम भन्ने मन्त्र पढ्नाले पनि सम्पूर्ण विषादीहरू त्यही किलामा त्यही त्रिशूलमा त्यसरी लेखिएर सारा घुमाइयो भने अथवा ती खैरका 8वटा किला मध्येमा त्यो ओम ह्रीं भन्ने मन्त्र लेखेर ले अभिमन्त्रित गरेर अनि त्यो खेतमा गाडियो भने त्यो खेतमा मेघ वर्षा बिजुली चिड्को आदिको पनि कहिले भय हुँदैन भनेर। अनि त्यसपछि यसरी त्यो हुँदैन। अनि त्यसपछि गएर ओम मरय मर मर मारय मारय स्वाहा ओम हुम फट भन्ने मन्त्रले अभिमन्त्र 108 पटकसम्म जपेर अनि त्यो राखियो भने सम्पूर्ण कुराको शत्रुहरू नाश हुन्छन्। शत्रु त सबैका हुन्छन्, ती शत्रुहरूलाई नाश गर्ने कसरी, त्यसलाई त जित्न पाए हुन्थ्यो भन्ने हुन्छ नि। त्यही बेलामा यही मन्त्र ओम मर मर मारय मारय स्वाहा ओम हुम फट स्वाहा भन्ने मन्त्र जपेर फुक मारियो भने सम्पूर्ण शत्रुहरू के हुन्छन्, आफ्ना वशमा हुन्छन् भनेर शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले महागरुड पुराण अन्तर्गत शिवोक्त मन्त्रको महिमा बताउँदै जानुभएको छ। लौ त राजन, बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर फेरि सोध्नुभयो। अब पञ्च वक्त्राचनको महिमा विषयमा सुन्न पाम भनेर फेरि सोधेको खण्डमा भू विष्णवे आदि भूताय सर्वधराय मूर्तये स्वाहा भनेर सद्योजातलाई पूजा गर्नु सबैभन्दा पहिला। अनि गएर ओम हराम नम भनेर अष्ट शक्तिहरूलाई पनि पूजा गर्नु त्यहीँ। अनि रतिका 13वटा कला हुन्छन् के, ती कामदेव र 13 रति सहित कामदेवलाई पनि के गर्नु भन्दा पूजा गर्नु, नमस्कार गर्नु अनि न्यास गर्नु। कसरी? अङ्गुष्ठाभ्याम नमः, तर्जनीभ्याम नमः, मध्यमाभ्याम नमः, अनामिकाभ्याम नमः, कनिष्ठाभ्याम नमः, कर तल कर भनेर औँलाहरूको के गर्नु? न्यास गर्नु। अनि हृदयको पनि, शरीरको पनि हृदय नमः, शिरसे स्वास शिखाय भूषण कवच नेत्र अस्त्राय फट भनेर न्यास गरिसकेपछि सबैभन्दा पहिला के शरीरलाई शुद्धि हुने पर्यो। शरीर शुद्धि भयो भने शरीरभित्र भएका, शरीरको सान्निध्यमा रहेका ती वस्त्रहरू पनि शुद्ध हुनुपर्छ। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत पुण्डरीकाक्ष सवा ह्याभ्यन्तर शुचि भनेर शरीरलाई शुद्धि गर्नु, पुनन्तुमा अनि शुद्ध गर्नु। शुद्धि गरिसके आसन शुद्धि गर्नु। आसन ओम पृथ्वी मन्त्रस्य मेरुपिष्ट ऋषि सुतलम छन्द कुरुम देवता आसन शोधन पवित्र गणे विनियोग भनेर विनियोग छाडिदिनु। आसनलाई ढोदिनु। समुद्र मेखले देवी पर्वतस्तन मण्डती विष्णुपत्नी नमस्तुभ्यं पादस्पर्श समस्वमी। पृथ्वी कसको? पृथ्वी त भगवानको पृथ्वी माता हुन्। हामीले पृथ्वीमा जुन आसनमा बसेर, जुन ठाउँमा बसेर कुनै सिद्धि साधना गर्न, पूजा गर्न लागेको छ भने पहिला आज्ञा त लिन पर्यो। हे पृथ्वीमा हजुरको सान्निध्यमा बसेर, हजुरमाथि बसेर मैले फलानु आराधना गर्दैछु भनेर आज्ञा त लिन पर्यो। हजुरहरू यहाँबाट जाँदै हुनुहुनेछ, कतै बाटोमा जाँदाखेरि पानी आयो, छाता लान बिर्सिनु भएछ, अनि अब भिज्न त सकिएन, कसैको घर नजिकै आयो भने सोध्नुपर्छ नि, पानीले भिजाउनु भयो, एकैछिन तपाईँको बरन्डामा तपाईँको कहीँ ओत्तिन पर्यो भनेर सोधिन्छ। त्यस्तै पृथ्वी मातालाई पनि आज्ञा त माग्न पर्यो। यसरी देह शुद्धि गरिसकेपछि आसनको शुद्धि गर्नु, पृथ्वी माताको ध्यान गर्नु र आज्ञा लिनु, अनि बल्ल आचमन गर्नु। धेरैजसोले ओम केशव नारायण माधव भनेर गरिन्छ, गोविन्दाय नमः भनेर हात धोइन्छ, केशवाय नमः नारायणाय नमः माधवाय नमः भनेर जलाचमन गरिन्छ। ओम ह्रीं आत्मतत्त्वम, ओम ह्रीं विद्यातत्त्वम, ओम हुम शिवतत्त्वम भनेर जल खानु। अनि जल खाइसकेपछि आचमन हात धुनु। ओम राम याम स्वाहा भन्ने मन्त्रले भस्म धारण गर्नु अथवा तिलक धारण गर्नु। कुनै पनि कर्म गर्नभन्दा पहिला यहाँहरूलाई हामीले पटक पटक बारम्बार प्रत्येक प्रसङ्गमा बिना तिलकको कुनै पनि कर्म गर्न हुँदैन, निष्फल भएर जान्छ। तर चन्दन त छैन, भस्म छैन, चन्दन पनि छैन, घरमै छोडियो भने जलको भए पनि टिको लगाएर बल्ल जप आराधना पूजा गर्नु। ओम याम स्वाहा भन्ने मन्त्रले भस्म धारण गर्नु यहाँको विधिमा। यदि ती चन्दन नलगाई कि त यहाँ पूजा आफ्नो आराधना गरी आफ्नो साधना गरी भने निष्फल भएर जान्छ। अनि चन्दन लगाउनु, चन्दन लगाइसकेपछि सन्ध्या गर्नु, वन्दन गर्नु, हरिहरात्मक आचमन गर्नु, गुरुले दिएको गायत्री मन्त्र जाप गर्नु। अनि बल्ल सम्पूर्ण हामी साधक इष्ट देवताको अथवा तपाईँले जुन देवताको आराधना गर्न खोज्नु भएको त्यो देवताको आराधना हुने लायकको बन्नुभयो। अनि त्यसपछि तर्पण आदि गर्नु, अनि पितृहरूलाई स्मरण गर्नु। त्यसपछि दैनिक जो गर्ने कर्महरू सकिसकेपछि बल्ल साधक लाउनु। यो दैनिक कहिले पनि छोड्नुहुन्न। कति कतिपय ठाउँमा धेरै प्रसङ्गहरू आउन सक्छन्। आज हाम्रो श्राद्ध गर्दाखेरि दैनिक सन्ध्यावन्दन गर्न हुन्छ कि हुँदैन भनेर जो प्रश्न आइरहन्छन्, कुराहरू आइरहन्छन्, तर आफूले दैनिक जो गर्न पर्ने कुराहरू हुन्छन् त्यो कहिल्यै पनि छोड्न हुँदैन। हजुरको पाञ्चन देवताको पूजा गर्ने गर्नुभएको छ भने गर्नु, सन्ध्या गर्नु, वन्दन गर्नु, अनि गायत्री जप गरेर शरीर शुद्धि भइसकेपछि बल्ल अरू कार्य गर्नु। हामी साधनामा थियौँ, यसरी आसन शुद्धि गर्नु, पृथ्वीको आज्ञा गर्नु, भस्म धारण गर्नु, चन्दन जब लगाइसकेपछि अनि भगवानलाई प्रार्थना गर्नु। कसलाई? भगवान सूर्यनारायणलाई प्रार्थना गर्नु। ओम राम तन्मयेशाय विद्महे वागविशुद्धाय धीमहि तन्नो रुद्र प्रचोदयात्। रुद्र भगवानलाई यसरी प्रार्थना गर्नु, यसै यही मन्त्रले जाप गर्नु। जब सकिसकेपछि ओम राम ओम ह्रीं ओम हुम हेम होम ह ओम हम खगोलाय शिवदर सूर्याय सूर्यमूर्तये नमः भन्ने मन्त्रले सूर्यनारायण भगवानलाई नमन गर्नु। अथवा ओम घृणे सूर्याय, यत्रो मन्त्र त दुःख हुन्छ, अथवा हजुरहरूले जान्नुहुन्न भने ओम घृणे सूर्याय नमः भनेर सूर्यलाई अर्घ दिनु, परिक्रमा गर्नु। अनि त्यसपछि सूर्य नमस्कार गर्नु। सूर्यका नमस्कार गरिसकेपछि सूर्यलाई नमस्कार गर्नु। यति गरिसकेपछि राम रेम रुम रेम रोम रोम भन्ने मन्त्र पढ्दै दीप्ता सुषमा विद्युता र सूर्य र सूर्यका किरण हरूमा भएका ती पूजा तिनलाई पूजा र नमन गर्नु। सब यसरी गरिसकेपछि भगवान हजुरका इष्टदेवता जुन भगवानको आराधना गर्नु लाग्नुभएको छ, भगवान शिवजीको आराधना गर्नु लाग्नुभएको छ भने अनि दुध, दही, घिउ, मह, चिनी, पञ्चामृत, गङ्गाजल सम्पूर्ण कुराले भगवानलाई अर्पण स्नान गराउनु अनि चन्दनले श्रृङ्गार गर्नु। दिव्य श्रृङ्गार गरिसकेपछि अनि नैवेद्य धूपदीप गरेर प्रार्थना गर्नु। हे भगवान, हजुर नै दाता हुनुहुन्छ, हजुर नै भर्ता हुनुहुन्छ, हजुर नै पालन गर्नेवाला हुनुहुन्छ, हजुर नै सम्पूर्ण कुराको रक्षा गर्नेवाला हुनुहुन्छ। हजुर ममाथि हामीमाथि कृपा भएर सदैव कृपा दृष्टि बनाइरहनुहोस्, कृपा दृष्टि बनाइरहनुहोस् भनेर भगवानसँग प्रार्थना गर्नु। यसरी जब यसरी शिवार्चनको महिमा जब शौनकादि 88,000 ऋषिहरूलाई बताइसकेपछि लौ त राजन बाँकी अंशमा के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा भगवान सम्पूर्ण देवीहरू सम्पूर्ण देवताहरूको पूजा गर्नुभन्दा पहिला हामीले कसको पूजा गरिन्छ भन्दा विघ्नहर्ता गणेश भगवानको पूजा गरिन्छ। सम्पूर्ण यत्र तत्र सर्वत्र नित्य निरन्तर सबै कुराबाट विघ्न हरण गर्ने भगवानको पूजाको विषयमा, गणेश भगवानको विषयमा पूजा सुन्न पाऊँ, यसको महिमा कसरी हो भनेर सोध्नुभयो। जब भगवान गणेशजीको पूजा गर्दा यदि यहाँहरूको घरमा मूर्ति छ भने भगवानलाई ओम ओम गं गणपते नमः उत्तिष्ठ गर्नु अनि थालीमा राख्नु, त्यसपछि दुध दही घिउ मह चिनी सम्पूर्ण भगवानको 16 प्रकारले पूजा गर्नु, श्रृङ्गार गर्नु, दिव्य श्रृङ्गार गर्नु। भगवानलाई जति श्रृङ्गार गर्यो त्यति प्रसन्न हुनुहुन्छ। पृथ्वीको पूजा रुख लगाइयो भने पृथ्वीको पूजा हुन्छ, भोजन गराइयो भने ब्राह्मणको पूजा हुन्छ, श्रृङ्गार गरियो भने भगवानको पूजा हुन्छ। भगवान अत्यन्त श्रृङ्गार गर्नु। गणेशजीको कुरा चलेको छ। यसरी सम्पूर्ण कुराले पूजा गरिसकेपछि अनि भगवानका अङ्ग रिद्धि सिद्धि शुभ लाभ भनेर ती अङ्गहरू पूजा गर्ने, छोराहरूलाई दुईटी श्रीमतीहरूलाई भनेर पूजा गर्नु। अनि त्यही गणेशजी भगवानको दायाँ भागमा गाईलाई भनेर पूजा गर्नु, अनि बायाँ भागमा गुरुलाई भनेर पूजा गर्नु, चरणमा गुरुलाई भनेर पूजा गर्नु, आसनमा दुर्गालाई भनेर पूजा गर्नु, गणेश भगवानको हृदयमा कसलाई अष्टशक्तिलाई भनेर पूजा गर्नु, अनि गणेश भगवानको पूर्व दिशामा ब्रजमण्डललाई भनेर पूजा गर्नु, आग्नेयमा चाहिने शिवजीलाई भनेर पूजा गर्नु, अनि त्यही गणेशजीको सान्निध्यमा वर पर दायाँ बायाँ अगाडि पछाडि भनेर भैरव चण्डी क्षेत्रपाला आदिलाई पनि त्यही गणेशजीको सान्निध्यमा पूजा गर्नु। अनि त्यसपछि गएर सारा कुराबाट पूजा गरिसकेपछि अनि देब्रे हातमा जौती लिनु अथवा दुबो लिनु अथवा अक्षता लिनु जे सम्भव छ त्यो लिइसकेपछि अब विशेष गरेर अझ दुबो लिएर गणेशजीलाई अनि ओम गं गणपते नमः पादौ पूजयामि, गं गणपते नमः गुल्फौ पूजयामि, गं गणपते नमः कटिं पूजयामि, गं गणपते नमः उदरं पूजयामि, गं गणपते नमः नाभिं पूजयामि, गं गणपते हृदयं पूजयामि, गं गणपते नमः स्तनौ पूजयामि, ओम गं गणपते नमः हस्तौ पूजयामि, अनि मुखं पूजयामि, ओम गं गणपते नमः नासिकं पूजयामि, गं गणपते नमः कर्णौ पूजयामि, गं गणपते नेत्रौ पूजयामि, गं गणपते नमः शिरं पूजयामि, गं गणपते नमः सर्वाङ्गं पूजयामि भनेर सम्पूर्ण कुराले पूजा गर्नु गणेशजीलाई अङ्ग पूजन। ऐं क्लीं सौस्त्री पुरायै नमः। पद्मासनमा ब्रह्मामयमा माहेश्वरी कौमारी वैष्णवी बाराई इन्द्र चामुण्ड भैरव यी सम्पूर्णलाई त्यही गणेशजीको सान्निध्यमा पूजा गर्नु। अरू बाँकी असिताङ्गरुरु चण्ड क्रोध उन्मत्त भैरव कपाली भीषण चैव संहारश्चाष्ट भैरव। यो असिताङ्ग भैरव, रुरु भैरव, चण्ड भैरव, क्रोध भैरव, उन्मत्त भैरव, अनि त्यसपछि गएर कपाली भीषण चैव कपाली भैरव अनि भीषण अनि संहार भैरव सम्पूर्ण यी भैरवहरूलाई भनेर पुनै पूजा गर्नु। त्यस सम्पूर्ण कुरा पूजा सकिसकेपछि गणेशजीलाई अनि धूपदीप नैवेद्य गरेर पूजा सकेपछि जौने हात जोडेर सम्पूर्ण कुराको विघ्न हरण गर्नेवाला गणेश भगवानको के गर्नु, जौले हात जोडेर प्रार्थना गर्नु। गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकार्यकं नमामि विघ्नेश्वर पाद पङ्कजम। यसरी भगवान गणेशजीको अत्यन्त प्रार्थना गर्नु, हे गणपति भगवान, हजुरले मेरो जीवनमा, हाम्रो जीवनमा कुनै पनि प्रकारका दुःख कष्ट सम्पूर्ण हरण गरेर लिएर जानुहोला। सम्पूर्ण हामीले गर्न लागेका गरिरहेका कुनै पनि कर्महरू छन् तिनमा हजुरले हरण गरेर मङ्गलम मङ्गलै मङ्गल गराइदिनु होला भनेर गराउनु। त्यसपछि यसरी गणेशजीको यो पूजा विधि, यो विधान भयो, यहाँहरूले जानिसक्नु भएको छ। तर पनि महागरुड पुराण अन्तर्गत गणेशजीको पूजा कसरी, यसको महिमा के छ भन्ने विषयमा हामी बताइरहेका छौँ। यही प्रसङ्ग रुद्र नाम गरेका भगवानलाई जगत नारायण भगवानले बताउनु भएको थियो। कुनै पनि साधना गर्दा सबैभन्दा पहिला स्वयमेव दैनिक गरिने कर्महरू गरिने भनिसके। हामी प्रत्येक प्रसङ्गमा बीचबिचमा भनिरहेका छौँ, यो स्वयं एव जो साधकले जो दैनिकी कर्म गर्ने हो त्यो नगर्दासम्म साधक आफ्नो साधना गर्नु हुँदैन। आफ्नो दैनिकी गर्न पर्ने जो साधना यो कर्म सकिसकेपछि भगवानको पूजा गर्नु, अर्चना गर्नुभन्दा पहिला भगवान बस्ने थललाई पूजा गर्नुपर्छ, आसनलाई। जस्तै सर्वतोभद्र छ, सर्वतोभद्रका त्यो पीठस्थ देवताको पूजा गर्ने, भगवान साम्ब सदाशिवजीको पूजा गर्न छ भने लिङ्गतोभद्र मण्डलस्थ देवताहरूको पूजा हुन्छ। देवीको पूजा गर्नुभन्दा पहिला त्यो चक्रमा, देवी चक्रमा त्यो सम्बन्धीका देवताको पूजा हुन्छ। त्यस्तै जुन देवताको पूजा गरिन्छ त्यो आसनको पूजा हुन्छ। कसरी? ओम ऐं ह्रीं क्रीं श्रीं फटे फेम छोम भनेर अनन्त शक्ति भगवानको पाउमा पूजा गर्नु। ऐं ह्रीं श्रीं छोम भनेर आधार शक्ति पाउमा पूजा गर्नु। ओम हुम भनेर काल अग्निमा पूजा गर्नु। ओम ह्रीं भनेर शेषनाग भगवानको पूजा गर्नु। श्रीं ह्रीं पृथ्वी भुवन दीप समुद्रमा अनन्त पाउमा पूजा गर्नु। यसै चारै देवताहरूमा पूर्वपट्टि, आग्नेयपट्टि, दक्षिणपट्टि, यम निऋतपट्टि, वरुणपट्टि, बायाँपट्टि सम्पूर्ण चारै दिशामा पूजा गर्नु। तिनै आधार शक्ति भगवानको। फेरि के गर्नु? त्यति गरेपछि भगवानलाई छुनु अनि औँलामा अङ्गुष्ठाभ्यमा तर्जनी मध्यम अनामिका कनिष्ठ करतल गर्नु। त्यस्तै प्रकार पछाडि भागमा पहिला भगवानलाई छुनु, भगवानलाई छुएपछि आफ्नो शरीरमा मणिमा छुनु, फेरि ओम हुम हुम भनेर दुवै हातहरूमा छुनु, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा ओम नमो भगवते हृदय भनेर छुनु। त्यसपछि छोम ऐम कुञ्जिकाय नमः भगवानको शिरमा छुनु अनि आफ्नो शिरमा छुनु। ओम ह्रीं श्रीं ह्रीं पाम प्राम ङङ भ अण भनेर कवचमा छुनु। त्यसपछि हैम हेम इम भनेर नेत्रमा छुनु, किली किली विवेक भनेर अस्त्राय फट्ट गर्नु। यसरी न्यास गर्नु। लौ त शौनकादि 88,000 शोभाकी अंशमा तपाईँले के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा अब गोपाल भगवानको महिमाको विषयमा सुन्न पाम। गोपाल भगवान भनेर भगवान श्रीकृष्णको प्रतिबिम्ब जो हातमा लड्डु लिनु भएका गोपाल भगवान हुनुहुन्छ, तिनको विषय, तिनको पूजाको महिमा सुन्न पाम भनेर प्रश्न गरेको खण्डमा ती भगवानको पूजा गर्दा पहिला लिङ्गतोभद्र सर्वतोभद्र मण्डलस्थ देवताको पूजा गर्नु अनि तिनी भगवानलाई जब थापना गरिसके पूर्व दिशामा धाता विधाता गङ्गा यमुना शङ्ख पद्म निधि शारदा भद्र समुद्र जय आदि सम्पूर्ण पूर्व भागमा पूर्व दिशामा पूजा गर्नु, पश्चिममा बल प्रबल आदि देवताहरूलाई पूजा गर्नु। त्यसपछि गएर चारै दिशामा सम्पूर्ण ती भगवानका पार्षद भगवानका सान्निध्यमा रहने गरेका भगवानलाई पूजा गर्नु र बीचमा श्रीधर भगवानको अर्चना गर्नु, वन्दना गर्नु। हे परमपिता परमात्मा, मैले हजुरको जाने नजाने भए पनि पूजा गर्न लागेको छु, प्रसन्न हुनुहोस् भनेर भन्नु। त्रैलोक्य आदिलाई बस्नु। यसरी भगवान गोपालजीको जन श्रीधर भगवानको पूजा गरिन्छ भने त्रैलोक्यलाई वशमा गर्न सकिन्छ। यसरी अब भगवान गोपालजीको महिमा, पूजाको महिमा र विधान जब बताइसके सुदर्शन चक्रको पूजाको महिमा सुन्न पाम भनेको खण्डमा स्नान माधव प्रकुर्वीत पूजयश्च हरिम ततः। सबैभन्दा पहिला दैनिक कार्य जब सकिसकेपछि सहस्राम हुम्फट भन्ने बीज मन्त्रले सबैभन्दा पहिला न्यास गर्नु।
सारा सम्पूर्ण ग्रह रोग व्याधि दुःख कष्ट सारा रोग नाश होस् भन्नको खातिरमा जौले हात जोडेर शङ्ख चक्र गदा धर्म शङ्ख चक्र गदा पद्म वैजयन्तीमाला पहिनेका जगत हर्ता जगत पालनकर्ता सम्पूर्णको कल्याण अन्तरात्मा विराजमान हुने भएका यस्ता परमपिता परमात्मालाई के गर्नु? जौले हात जोडेर नमस्कार गर्नु, ध्यान मनन चिन्तन कीर्तन गर्नु। यसै प्रकारबाट यो सुदर्शन चक्रको महिमा पूजाको विधि पनि जब बताइसकेपछि अब होम छौम भन्ने मन्त्रले सबैभन्दा पहिला फेरि न्यास गर्नु। छाम ह्रीम छुम छेम छोम छ हृदय शिर बखडकार कवच नेत्र अस्त्राय फट, यसरी चाहिँ न्यास गर्नु। जब यसरी न्यास गरिसकेपछि हयग्रीव भगवानलाई आह्वान गर्नु अनि गएर शङ्ख चक्र गदा पद्म धारण गरेका सारा विश्व ब्रह्माण्डलाई रक्षा गर्ने भएका हे भगवान हजुर नै हुनुहुन्छ, हजुर हाम्रो अन्तरात्मामा पनि हजुर हुनुहुन्छ, भित्र पनि हजुर हुनुहुन्छ, बाहिर पनि हजुर हुनुहुन्छ, चारैतर्फ हजुर हुनुहुन्छ, हजुरले हामीलाई र मलाई र हामी सम्पूर्णलाई रक्षा गर्नुहोस् भनेर के गर्नु? नमस्कार गर्नु। तत प्रवेश विधिवद कुर्याद भई शोषणादिकम। अनि गएर विधि विधानले हयग्रीव नाम गरेका भगवानको पूजा गर्नु। कसरी? याम छौम रम भन्ने बीज मन्त्रले कठिनीकृत गरेर लम भन्ने मन्त्रले जब अण्ड उत्पादन गरिकन ओमकारले त्यसलाई भेदन गर्नु, त्यही अण्डभित्र परमपिता परमात्मा हुनुहुन्छ, त्यही परमपिता परमात्माको सान्निध्यमा को छ? म पनि छु भनेर बाहिरका संसारमा देखिने र सुनिने वस्तुहरूलाई ट्याक्क छोडेर त्यही अन्तरात्मालाई एकाग्र भगवानको चरणारविन्दमा एकाग्र गरेर उनी हयग्रीव नाम गरेका भगवानको चिन्तन गर्नु। सिंहासनमा विराज त्यस्तो गरिसकेपछि हामीले सिंहासनमा कुन देवतालाई विराजमान गरेका छौँ भन्दा अहिले हयग्रीव नाम गरेका भगवानलाई विराजमान गरेका छौँ। तिनै देवतालाई पाद्य अर्घ्य आचमनीय पुनराचमनीय सम्पूर्ण कुराले पूजा गर्नु। हयग्रीव भगवानलाई जब पूजा सकिसकेपछि हयग्रीव भगवानको दायाँ बायाँमा जताततै अन्य पार्षदहरू छन्, तिनलाई जस्तै पूर्वपट्टिको द्वारमा धाता विधाता गङ्गा यमुना आदिलाई भनेर पूजा गर्नु। ओम धाताय नमः, विधाताय नमः, गङ्गाय नमः, यमुनाय नमः भनेर पूजा गर्नु। अनि आग्नेयमा कुर्म अनन्त पृथ्वी नाम गरेका भगवानलाई भनेर पूजा गर्नु। त्यही सान्निध्यमा धर्म ज्ञान वैराग्य ऐश्वर्य आदिलाई पूजा गर्नु। बीच भागमा अधर्म अज्ञान अवैराग्य अनैश्वर्य अवैश्वर्य सत्य रज तम अर्क सोम आदि सम्पूर्ण भनेलाई भनेर पूजा गर्नु। यसरी भगवान हयग्रीवको पूजा भइसकेपछि अनि फेरि न्यास गर्नु। के गर्नु? हातले हयग्रीव भगवानलाई छुनु, हृदयमा भगवानलाई छुइसकेपछि आफ्नो हृदयमा लाउनु। छुम भनेर शिखामा प्रक्रिया त यो मूर्तिलाई छुनु, फेरि आफ्नो उसमा छुनु। ओम छौम भनेर आँखामा छुनु, छिम भनेर शिरमा, छेम भनेर कवचमा, छ भनेर अस्त्र, यसरी न्यास गर्नु। सर्वादिषु प्रदेशेषु यो तास्तो परिपूजयित। पूर्व दिशाबाट पूर्वपट्टि अग्निलाई, आग्नेयपट्टि अग्निलाई, दक्षिणपट्टि यमलाई, निर्देश निर्देशलाई, पश्चिमपट्टि वरुणलाई, बायुपट्टि वायु देवता, कुबेर उत्तरपट्टि कुबेरलाई, ईशानपट्टि ईशान्यश्वरलाई, ब्रह्मलाई, अनि त्यसपछि अनन्त सम्पूर्णलाई चारैपट्टि नमस्कार गरेर अनि भगवानको अस्त्र शस्त्रहरूलाई पूजा गर्नु। अनि बिचमा नेत्रलाई पनि पूजा गर्नु। नमो ह्य शिरसे विद्या ध्यक्षाय वै नमो वै नमः, नमो विद्यम स्वरूपाय विद्यधात्रे नमो नमः। घोडाको टाउको भएका, विद्याका खानी भएका, ज्ञानका खानी भएका सम्पूर्णलाई, हामी सम्पूर्णलाई सुरमुनदेखि भूषणसम्मकालाई ज्ञान प्रदान गर्ने यस्ता परमपिता परमात्मा, शत्रुलाई दमन गर्नेवाला, भक्तलाई कल्याण गर्नेवाला, त्रैलोक्यलाई हित गर्ने कल्याण गर्नेवाला, ब्रह्मा विष्णु महेश्वरका स्वरूप भएका, सूर्य जस्तो प्रकाश भएका, उज्यालो भएका परमपिता परमात्मा, मैले हजुरको अर्चना गरेँ, वन्दना गरेँ। मैले गरेको पूजादेखि हजुर प्रसन्न हुनुहोस् र मलाई सदैव सद्बुद्धि, सद्विद्या, सद्भक्ति, सतमार्गमा लाउने, अन्ततोगत्ता मुक्ति हुने प्रक्रिया यो आशीर्वाद दिइरहनुहोला। हजुरको चरणारविन्दमा मेरो सदा सदा स्मरण यो शुभ काम गर्ने इच्छा शक्ति प्रदान गर्नुहोला भनेर, अनि अथवा मैले गरेका पूजादेखि प्रसन्न भएर सदैव आशीर्वाद दिनुहोला भनेर यसरी हयग्रीव नाम गरेका भगवानको के गर्नु भन्दा जौले हातमा फुल लिएर जौले हात जोड्नु, साष्टाङ्ग दण्डवत गर्नु, भगवानसँग क्षमा याचना माग्नु। यसरी हामीले गणेशजीको, शिव तन्त्रको, त्यसपछि गोपाल भगवानको, श्रीधर भगवानको, यी सम्पूर्ण देवी देवताहरूको कसरी पूजा हुँदो रहेछ, विधान के रहेछ भन्ने विषयमा संक्षिप्तमा महागरुड पुराण अन्तर्गतबाट शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले र रुद्रदेव नाम गरेका भगवानलाई जगतनारायण भगवानले बताए अनुसारको त्यही प्रसङ्ग यहाँहरू समक्ष हामीले बताइयो। अब फेरि पनि यही महागरुड पुराणका प्रसङ्गहरू लिएर अथवा अन्य विविध बुदाहरू प्रसङ्गहरू लिएर हामी यहाँहरू समक्ष समय समयमा उपस्थित हुन्छौँ। यस्ता यस्ता प्रसङ्गहरू सुन्नको खातिरलाई, यस्ता यस्ता प्रसङ्ग सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै यहाँहरू सम्पूर्णलाई पुनः जय श्री राधे भन्दै हरिओम तत्सत।